येशूले मलाई रोजेको, लाखौँ भिडमा मलाई खोजेको, स्वर्गको थुमा धरतीमा।
येशूलाई पापै पापमा बसेको जीवन सुम्पिदेऊ येशूलाई। पापको भारी उठाइदिन्छन् येशूले तिमीलाई। पापको भारी उठाइदिन्छन् येशूले तिमीलाई। सुसमाचारको धावा बोकी उकाली ओह्राली, कहिले त खोला, कहिले त भन्ज्याङ डाँडाको चौतारी। कहिले त खोला, कहिले त भन्ज्याङ डाँडाको चौतारी। येशूलाई पापै पापमा बसेको जीवन सुम्पिदेऊ येशूलाई। पापको भारी उठाइदिन्छन् येशूले तिमीलाई। पापको भारी उठाइदिन्छन् येशूले तिमीलाई। सुसमाचारको धावा बोकी उकाली ओह्राली, कहिले त खोला, कहिले त भन्ज्याङ डाँडाको चौतारी। कहिले त खोला, कहिले त भन्ज्याङ डाँडाको चौतारी।
पो मेरो मुक्तिदाता हुनुहुँदो रहेछ। अब म उहाँलाई मेरो सास छैन्जेल पछ्याइरहनेछु, चाहे कुनै पनि कुरा गुमाउन किन नपरोस्। म अब ख्रिस्टदेखि फर्कदिनँ, म फर्कदिनँ, म फर्कदिनँ। घर गएर बुबा मम्मीलाई यो कुरा बताउँछु। अब झन् उहाँहरू कति खुसी हुनुहुन्छ होला, यो समयमा आएर भने पनि उद्धार र मुक्ति येशूमा पाएँ भनेर। येशूको पछि म हिँड्न लागे, दुनियाँलाई त्यागी, क्रुस नै बोकी। येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन। बुबा, मैले येशूलाई ग्रहण गरेँ नि।
के रे, येशू धर्म रे? त्यस्तो धर्म लिन्छस् भने आजै यो घर छोडेर गया। तँ मेरो लागि मरिस्, निस्किहाल अहिले।
छोरो, त्यसो नभन न। छोरो, तिमी त हाम्रो बुढेसकालको सहारा। छोरा, तिमी बस। छोरो, त्यसो नभन, बस, तिमी नजाऊ छोरा, मेरो माया, बस।
होइन मम्मी बाबा, मलाई माफ गर्नुहोस्, म येशूलाई त्याग्न सक्दिनँ। बरु तपाईँहरूले पनि उहाँलाई विश्वास गर्नुपर्छ। कुनै दिन येशूलाई चिन्नुभयो भने म भेट्न आउला। अहिलेलाई म गएँ ल, आफ्नो ख्याल गर्नुहोला। आमाले मलाई, बुबाले मलाई, सबैले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन। यो शरीर नै सब थोक ठान्थेँ मैले, तर यो शरीर त केवल 2 दिनको त रहेछ। शरीर र आत्मा दुवै बचाउनु पो ठुलो कुरा रहेछ। धन्यवाद येशू, तपाईँले मेरो शरीर आत्मा दुवैलाई बचाउनुभयो। अब म तपाईँबाट फर्कदिनँ, म कहिले फर्कदिनँ। बरु म प्रार्थना गर्छु कि मेरो बुबा आमाले पनि येशू ख्रिस्टलाई ग्रहण गर्नुभएको होस् भनेर।